अब सूर्यग्रहण बीचमा, सूर्यग्रहण लाग्नको लागि बीचमा के भएको हुनुपर्ने रे? बीचमा के हुनु पर्यो? हेर्नु त, सूर्यग्रहण लाग्नको लागि बीचमा के भएको हुनुपर्ने? सूर्यग्रहण लाग्नको लागि सूर्य र पृथ्वीको बीचमा चन्द्रमा भयो भने सूर्यग्रहण लागेको भन्ने है। पुरै डेट जुलाई 28 मा हो, जुलाई 2011 जुलाई 28 मा हो। पुरै डेट सोध्दैन, त्यही भएर मैले नलेख्या हो। 2011 जुलाई 28 मा हो चन्द्रग्रहण लागेको चाहिँ। अब सूर्यग्रहण लाग्नको लागि बीचमा के हुनुपर्ने हेर्नु त, चित्र हेर्नुहोस्, त्यसपछि क्लियर हुन्छ। सूर्यग्रहण, यो माथिको सूर्यग्रहण हो, तलको चन्द्रग्रहण हो। सूर्यग्रहण हुनको लागि सूर्य र पृथ्वीको बीचमा चन्द्रमा भएको हुनुपर्ने, सूर्य र पृथ्वीको बीचमा चन्द्रमा भएको हुनु पर्यो सूर्यग्रहण हुनको लागि। सूर्यग्रहणको लागि सूर्य र पृथ्वीको बीचमा, सूर्य र पृथ्वीको बीचमा चन्द्रमा भएको हुनु पर्यो। सूर्य र पृथ्वीको बीचमा चन्द्रमा भएको हुनु पर्यो एउटा। अर्को छायाको कुरा गर्दाखेरि अब बीचमा चन्द्रमा भयो भने के हुन्छ? चन्द्रमाको छाया पृथ्वीमा परेको हुनु पर्यो। अर्को चन्द्रमाको छाया कहाँ परेको हुनु पर्यो? चन्द्रमाको छाया पृथ्वीमा परेको हुनु पर्यो। चन्द्रमाको छाया पृथ्वीमा परेको हुनु पर्यो। दुईटा चिज है, सूर्य र पृथ्वीको बीचमा चन्द्रमा भएको र चन्द्रमाको छाया पृथ्वीमा परेको अवस्थालाई चाहिँ के भन्दो रहेछ? सूर्यग्रहण भनेर भन्दो रहेछ। अनि सूर्यग्रहण चाहिँ कहिले देखिन्छ होला? सूर्यग्रहण चाहिँ औँसीको दिनमा। चन्द्रग्रहण चाहिँ पूर्णिमाको रातमा देखिन्थ्यो, सूर्यग्रहण चाहिँ औँसीको दिनमा देखिन्छ। सूर्यग्रहण औँसीको दिनमा देखिन्छ, औँसीको दिनमा पर्छ है सूर्यग्रहण देखिन्छ भन्दा पनि औँसीको दिनमा पर्छ हुन्छ भने भयो। अब सूर्यग्रहण हुँदाखेरि, चन्द्रग्रहण हुँदाखेरि चन्द्रमाको चाहिँ पूर्वी भाग पहिले ढाकिन्थ्यो, सूर्यग्रहण लाग्दाखेरि सूर्यको पश्चिम भाग पहिले ढाकिन्छ, ठ्याक्कै उल्टो गर्ने। सूर्यग्रहणमा सूर्यको पश्चिमी भाग पहिले ढाकिन्छ, सूर्यग्रहणमा सूर्यको पश्चिम भाग चाहिँ पहिले ढाकिँदो रहेछ भनेर सम्झिने। चन्द्रमाको पूर्व भाग पहिलो ढाकिँदो रहेछ भने सूर्यको पश्चिमी भाग पहिले ढाकिँदो रहेछ भन्ने। सूर्यग्रहण चाहिँ तीन प्रकारको हुन्छ, खग्रास र खण्डग्रास छँदैछ, अर्को वलय भन्ने हुन्छ, एनुलर, साबिक भन्दा कम वरपरको चम्किलो धर्सा मात्रै हुनु जसलाई वलय। प्रकार चाहिँ तीन प्रकारका हुन्छन्। एउटा खग्रास कम्प्लिटली रूपमा ढाकिएको भने चाहिँ खग्रास भयो, अनि केही मात्रामा ढाकिएको भनेको चाहिँ खण्डग्रास भयो, र वरिपरिको चम्किलो धर्सा मात्र देखिएको छ भने यसलाई वलय भनेर भनिन्छ। खग्रास, खण्डग्रास र वलय। वलयमा साबिकको आकारभन्दा फरक आकारको चन्द्र सूर्य देखियो वा बिचमा पर्यो भने वरिपरिको चम्किलो भाग मात्रै देखियो भने यसलाई वलय भनेर भनिन्छ। यो खग्रास सूर्यग्रहण चाहिँ बढीमा 8 मिनटसम्म मात्रै लाग्छ। अहिलेसम्म 1955मा फिलिपिन्समा 7 मिनट 55 सेकेन्डको रेकर्ड गरिएको छ। सन् 1955मा, यसको चाहिँ फुल डेट छैन है। सन् 1955मा फिलिपिन्समा देखिएको थियो। 1955मा फिलिपिन्समा 7 मिनट 55 सेकेन्ड म्याक्सिमम चाहिँ खग्रास सूर्यग्रहण चाहिँ 8 मिनटको लाग्ने गर्छ। अहिलेसम्म देखिएको भनेको 7 मिनट 55 सेकेन्ड, 55 सेकेन्ड फिलिपिन्समा सन् 1955मा देखिएको थियो 7 मिनट 55 सेकेन्डको। असर हुन्छ कि हुँदैन? असर त भइहाल्छ नि, हाई रेडिएसन हुन्छ, त्यसले केही न केही त असर गरिहाल्छ है। धर्मशास्त्रमा पनि त लेखा छ, चन्द्र ग्रहणहरू लाग्दाखेरि ग्रहणले असर गर्छ, बाहिर निस्कन हुँदैन, खानपिन चाहिँ बन्देज गरे हुन्छ, खानपिन मात्र होइन पानी समेत बन्देज गरे हुन्छ, टोयलेट जान पनि बन्देज गरे हुन्छ ग्रहण लागेको बेलामा। ग्रहण लागेको बेलामा टोयलेट पनि जान मिल्दैन, पूजा कोठामा जान पनि बन्देज गरेका छ धर्म संस्कृतिले, हाम्रो धर्मले बन्देज गरेका कुरोहरू।
धर्मले भनेका कुरोहरू साइन्टिफिकली रूपमा प्रुभ नभए पनि केही हदसम्म चाहिँ केही न केही असर त गरिहाल्छ। साइन्सले पनि अब सिधा आँखाले चाहिँ हेर्न हुँदैन भनेर भन्या हुन्छ नि, त्यो भनेको केही न केही त असर गरेकै हुन्छ है ग्रहणले। रेडिएसन चाहिँ एकदमै हाई हुन्छ, हाई रेडिएसन भयो भने केही न केही असर त पारि नै हाल्छ।